सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नमस्कार व्यक्त गर्न चाहन्छु। आज भन्ज्याङ् चौतारी कार्यक्रम लिएर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। म सुजन गुरुङ। आज भन्ज्याङ् चौतारी कार्यक्रम शक्तिखोरमा हामीले भाग 2 को लागि चाहिँ हामीले शक्तिखोरमा गर्ने निर्णय गरेको थियो। आज त्यसकै साथसाथै हामीले भन्ज्याङ् चौतारी कार्यक्रम तपाईँहरू माझमा लिएर आइसकेको छु। स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो यही गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै सम्मान छ। एउटा भन्ज्याङ् चौतारी कार्यक्रमलाई सपोर्ट गर्नको लागि यहाँसम्म आउनु भएको छ। मेरो तर्फबाट एकदमै हार्दिक सम्मान छ सम्पूर्णलाई। भन्ज्याङ् चौतारी कार्यक्रमले चाहिँ प्रतिभाको खोजीमा जुन डाँडापाखा कुना कन्दरामा हिँडिराखेको अवस्थामा चाहिँ आज शक्तिखोरमा यो कार्यक्रम गर्नु पाउँदाखेरि म ज्यादै खुसी छु। हामी भन्ज्याङ् चौतारी कार्यक्रम गर्नुभन्दा अगाडि केही व्यक्तिलाई चाहिँ हामी सम्मान गर्नेछौँ। सम्मान गर्नको लागि माला लगाइदिनको लागि लक्ष्मी र विष्णुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि गइदिनु होला।
सबैले पुग्छ मामा।
सर्वप्रथम माला लगाएर सम्मान गरिदिनको लागि हाम्रो आजको गायिका एकदमै लोकगीत क्षेत्रमा चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुभएको छ। सानै उमेरदेखि धेरै गीत गाउनु भएको छ, तर अहिलेसम्म त्यो स्वरले त्यो कलाले चाहिँ साथ नपाएको अवस्थामा चाहिँ हामीले यो भन्ज्याङ् चौतारी कार्यक्रमले चाहिँ प्रतिभाको खोजीमा हिँड्ने क्रममा चाहिँ धनमाया चेपाङको स्वरलाई एकदमै धेरै राम्रो लागेपछि हामीले चाहिँ धनमाया चेपाङलाई हाम्रो भन्ज्याङ् चौतारी कार्यक्रममा गीत गाउनुपर्छ भन्ने एउटा उद्देश्य राखेर चाहिँ हामी धनमाया चेपाङलाई चाहिँ आज प्रमुख कलाकार रूपमा चाहिँ राखेको छु। उहाँलाई माला लगाइदिनुको लागि लक्ष्मी र विष्णुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु पर्छ। त्यसै गरी हाम्रो वाद्यवादनमा हुनुहुन्छ एकदमै दमदार, एकदमै गाउँमा पहिल्यैदेखि नै मादल बजाएर पोख्त, कुनै कलाकारभन्दा कम छैन, श्याम चेपाङलाई माला लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो एकदमै तयार भएर बस्नु भएको छ हाम्रो आकाशलाई पनि माला लगाइदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, लोकसङ्गीत कलालाई चाहिँ जगेर्ना गर्दै सपोर्ट गर्नको लागि चाहिँ हाम्रो बिना चेपाङ पनि आउनु भएको छ। उहाँलाई पनि माला लगाइदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो आफ्नो यहीँ गाउँको विष्णुमाया चेपाङ जुन लोकगीत क्षेत्रमा एकदमै सपोर्ट गर्नको लागि आउनुभएको छ, उहाँलाई पनि माला लगाएर सम्मान गरिदिनु होला। त्यसै गरी चित्रबहादुर तामाङ दाईलाई पनि एउटा यो भन्ज्याङ् चौतारी कार्यक्रममा आउनु भएको छ। हामीले ज्येष्ठ नागरिकको रूपमा राखेर चाहिँ उहाँलाई सम्मान गर्दैछौँ। त्यसै गरी कुमार चेपाङ, यो गाउँको अलिकति जल्दो बल्दो मान्छे, उहाँलाई पनि माला लगाइदिनु होला। प्रिमाया चेपाङलाई पनि हामी माला लगाएर सम्मान गर्दैछौँ। त्यसै गरी शर्मिलालाई पनि माला लगाएर यहाँ ताली बजाउनको लागि एकदमै लोक सङ्गीतलाई चाहिँ माया गर्नको लागि चाहिँ आउनु भएको छ, सम्मान गरिदिनु होला। आज भन्ज्याङ् चौतारी कार्यक्रममा चाहिँ एकदमै नाच्नको लागि कम तयार भएर आउनु भएको छ हाम्रो प्रेमा नानीलाई, बहिनीलाई माला लगाएर सम्मान गरिदिनु होला। आज भन्ज्याङ् चौतारी कार्यक्रमको लागि अब सुरुवाती समयमा, सुरुवाती यो क्षणमा चाहिँ हाम्रो धनमाया दिदीलाई चाहिँ गीत गाएर यो कार्यक्रमको सुरुवात गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला।
गीत हामीले गाउँदैछु सत्य सुजन दाइलाई जय, दुई हातले नमस्ते।
रमाइलो गर्ने हो नाची नाची दाइ, रमाइलो गर्ने हो भन्ज्याङको चौतारी सुजन दाइको दाइ मिल्छ कि चौतारी भन्ज्याङको चौतारी सुजन दाइको दाइ मिल्छ कि चौतारी पटुकीले कमर कसेर बसिरहेछु दाइ अगाडि बसेर गर्नुभयो जुवारी बुवारी को छ होला दाइ खेल्नलाई जुवारी रे गर्नुभयो जुवारी को छ होला दाइ खेल्नलाई जुवारी रे को छ होला दाइ खेल्नलाई जुवारी रे। यो बनैमा छैन कि चरी चरी भए दाइ कराउँथे केही गरी रे छैन कि चरी चरी भए दाइ कराउँथे केही गरी रे छैन कि चरी चरी भए दाइ कराउँथे केही गरी रे चरी भए दाइ कराउँथे केही गरी रे। गाउनेले सरर गाइदेऊ नगाउनेले दाइ खपरी बजाइदेऊ रे सरर गाइदेऊ नगाउनेले दाइ खपरी बजाइदेऊ रे सरर गाइदेऊ नगाउनेले दाइ खपरी बजाइदेऊ रे नगाउनेले दाइ खपरी बजाइदेऊ रे। सुजन सरलाई युट्युबमा देखेको आज रहेछ दाइ भेट हुनु लेखेको युट्युबमा देखेको आज रहेछ दाइ भेट हुन लेखेको युट्युबमा देखेको आज रहेछ दाइ भेट हुनु लेखेको आज रहेछ दाइ भेट हुन लेखेको।
हजुरहरू नबस्नु हाँसेर, तिमीसँगै बसेछु टाँसेर। फुल्यो गुराँस।
उत्तर दिनु।
सँगै टाँसेर बसेको छु, सबैजना मिलेर गएको छु। फुल्यो गुराँस,
ए कति राम्रो मायाको हाँसो, कसैले नि नगर गुनासो, फुल्यो गुराँस।
गएको छु, किन कसले गर्छौ र गुनासो, फुल्यो गुराँस। एउटा कुरा छ, गएको छु, किन कसले गर्छ र गुनासो, फुल्यो गुराँस। एउटा कुरा छ,
फुल्यो गुराँस। छे दाना दिन ढुकुरलाई छर्ला नि जेठी सासु, ए दाना दिन ढुकुरलाई छर्ला नि साइनो गर्दा जेठी सासु पर्ला नि फुल्यो गुराँस।
गीत गायो साह्रै नै
जेठी सासू परे बहिनीलाई सम्झाउनु फुल्यो गुराँस। भन कि नभन बाबुलाई सम्झाउनु, जेठी बहिनीलाई सम्झाउनु फुल्यो गुराँस। भनौ कि नभन कुरा छ, भनौ कि नभन कुरा। खै गीता छिनछिन पैसा छिनछिन पैसा भनेर गन्दिनु, ए छिनछिन डलर समाति गन्दिनु भने मैले रिसाउँछ भनेर सम्झाइदेऊ मान्दिनु फुल्यो गुराँस।
गीत गाउन मेरो नि मुखै छु, विधि भेना छौरा पो ढुकै छु। फुलो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, मेरो नि मुखै छु, विधि भेना छौरा पो ढुकै छु। फुलो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ।
दिदी भाइलाई मिलेर बनाउन फुल्यो गुराँस।
ए नाङ्लो माथि सेलरोटी घुमेको पिजडामा छैन म थुनेको फुलो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, सेलरोटी घुमेको पिजडामा छैन म थुनेको फुलो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
जरामा छैन अरे के मिले आइरहेको त मन।
गाउँ न गाउँ, दुई चारवटा गाउँ ल।
अच्छा फर्काउँ न, ब्याटल कहाँ गयो?
खै त गाउँ
छिटो।
झन् भन्ने भन्नु भयो भने यस्तो झुटो होला। यत्रो दिन कहाँ गएर भुलेछौ फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, साह्रै नै डुल्यौ छ। यत्रो दिन कहाँ गएर भुल्यौ छ, फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
ए म त साँच्चै छैन नि डराउने, तिम्रो कोही छौ कि त कराउने फुलो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, छैन नि डराउने, तिम्रो कोही छौ कि त कराउने फुलो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
ए माया हामी मायामै हराउने, मेरो घरमा कोही छैन कराउने फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, मायामा हराउने, मेरो घरमा कोही छैन कराउने फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
ए वर्ष दिनको सम्झना लागेको छ, त्यसो भन्दा मन खुसी भएको छ। फुलो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, सम्झना लागेको छ, त्यसो मन खुसी भएको छ।
अब रेस्ट गर एकछिन ल, एकछिन रेस्ट गर है। बस एकछिन, उहिले गुलेमा बस एकछिन ल्याएर यहाँ लिएर आऊ।
फुलो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
घाममा नबस, यहाँ बस, घाम भयो नि त।
जुसी माया भेट्यो मेरो मन खुसी फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ। माया भेट्यो मेरो मन खुसी फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
ए मायालुले सम्झना लाने कि कार्तिकको दान आशीर्वाद दिने कि फुल गुराँस भनौँ
हो दिने भए सम्झनै लानी हो फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ। साह्रै नै दामी हो दिने भए सम्झनै लानी हो फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
ए मायालुको सम्झनी यतिकै बिदा भयो आजलाई त्यतिकै।
फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, सम्झने यतिकै बिदा यतिकै फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
भन्ज्याङ् चौतारी कार्यक्रममा आज पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिनु भयो, रमाइलो गरिदिनु भयो। यता हाम्रो धनमाया दिदी हुनुहुन्छ, उता हाम्रो बिना म्याम हुनुहुन्छ। आज बिना म्यामले धेरै धमाका पिटिसक्नु भएको छ। बिना म्याम, के भन्न चाहन्छ तपाईँ? हाम्रो भन्ज्याङ् चौतारी कार्यक्रम यसरी गाउँमा आएर एउटा हुँदै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ र आजको कार्यक्रम कस्तो रह्यो?
सुजन सरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आजको कार्यक्रम होइन, अब के अरे खासै अब आउन त मलाई पनि जरुरत त थिएन होइन, अब उहाँ दिदीले बोलाउनु भयो होइन, आउनु पनि पाई। अब हजुरले कार्यक्रममा होइन यस्तो उ गरिदिनु पनि भयो होइन, सञ्चालक हजुरलाई धेरै धेरै धन्यवाद। मेरो भन्नु कुनै कुरो नि छैन होइन, फेरि अर्कोचोटि भेटौँला अनि त्यस बेला कुरा गरौँला है।
भन्ज्याङ् चौतारी कार्यक्रम हामी कुवापानीमा भाग 4 गर्ने है त। ल, अनि हाम्रो धनमाया दिदी आज धेरै मिठो गाउनु भएको छ होइन, पहिल्यैदेखि गाउनुहुन्थ्यो, मैले तपाईँको धेरै इन्टरभ्यू पनि लिइसकेको छु होइन। आज कस्तो लाग्यो र आज कार्यक्रम कस्तो रह्यो?
मलाई त अब होइन, अब यो दसैँ तिहार पनि एकदम खुसी नै छु होइन। अब किनभने अब आज झन् एकदम धेरै खुसी, मेरो भाइहरू नि आउनु भयो होइन, अब मेरो सबै बहिनीहरू, यो मेरो परिवारै हो सब। मैले मेरो सासामा पनि राख्नु भयो होइन, मेरो श्रीमान पनि साथमा राख्नु भयो। मलाई कसैले कराउने भन्ने पनि छैन होइन, मैले सरसल्लाह गरेर नै गीत गाएँ हो।
हजुर,
अनि मलाई त एकदम खुसी नै छु। अर्कोचोटि अब तपाईँले जाने भन्नुभयो भने एकचोटि कुवापानी जानुपर्छ, लक्ष्मी र म हजुर।
हुन्छ, तपाईँको यो एकदमै यो इच्छा आकाङ्क्षा एकदमै तपाईँ सानैदेखि गाउनुहुने मान्छे होइन। अहिले तपाईँ यो उमेरमा पनि धेरै यो लोकगीतलाई मन पराउनु भएको छ। मेरो तर्फबाट तपाईँले धेरै सम्मान छ। तपाईँले जति सम्मान गर्दा पनि नपुग्ने हुन्छ, किनभने लोक क्षेत्रलाई तपाईँले धेरै माया गर्नुहुन्छ। तपाईँको यात्रा अझै राम्रो हुँदै जाओस्, अझै मेरो अग्रिम शुभकामना छ। दोहोरी गाउने भाइको नाम शुद्ध बिचमा आउनु भएको थियो भाइ होइन, मैले त्यो सबै कुराहरू चाहिँ अगाडि लिइसकेको थियो। भाइको नामसँगै आफ्नो कस्तो रह्यो आज कार्यक्रम र दोहोरी कस्तो रह्यो?
नमस्ते सुजन सरलाई र सम्पूर्ण मेरो दिदी बहिनीहरूलाई।
म आज कुवापानीदेखि कुमार चेपाङ बोल्दैछु। हजुरहरूले यहाँ आउनु भनेर बोलाउनु भएकोमा धेरै खुसी लागेको छ, सम्झना लागेको छ। म दिदीहरूको घरमा आएर यतिसम्म गीत गाएर बस्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। यसको लागि हजुरहरूलाई, दिदीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कुमार चेपाङ बिदा माग्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कुमार भाइ, एकदम मिठो गीत गाउनु भएको छ, दोहोरी मिठो गाउनु हुँदो रहेछ। अझै अर्कोचोटि अर्को बसाइमा तपाईँलाई हामी फेरि राख्ने नै छौँ, अर्कोचोटि अझै राम्रो गाउनुहुन्छ। सुरुदेखि नै हामी तपाईँको गीत सुन्ने नै छौँ। तपाईँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। बुवा नमस्कार।
नमस्कार।
आजको कार्यक्रम भन्ज्याङ् चौतारी कार्यक्रम यो गाउँमा गर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो र के र कस्तो रह्यो?
मलाई धेरै खुसी लाग्यो, धेरै रमाइलो भयो। मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो भाइ बहिनीहरू चाहिँ रमाइलो गर्नुभयो। यहाँ शक्तिखोरमा आएर म चितवनबाट आएको हो। म यसरी नै धेरै रमाइलो खुसियाली मनाउन पाउँदा धेरै धन्यवाद टक्र्याउँछु सबैलाई। नमस्कार।
धन्यवाद तपाईँलाई मेरो तर्फबाट। आज त बिचबिचमा हजुरले पनि एउटा गीतहरू गाउनुभएको थियो होइन दोहोरीमा, तपाईँलाई पहिलेदेखि गाउन रहर थियो, कस्तो
खै अब जानी नजानी दिदीबहिनीहरूसँग गाइयो, रमाइलो लाग्यो।
रमाइलो भयो?
म त अब कहाँको कहाँको चिने पनि छैन, आफ्नो दाजुभाइहरू होला। आज तिहारको छेक पारेर आउनु भएको रहेछ हाम्रो दाजुभाइ हो। अनि म पनि आफ्नो दाजुभाइको लागि आएर मैले एक दुई चरण जानी नजानी नि एउटा भनिदिएको छु।
तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी एउटा
त्यसमा नि मलाई क्षमा दिनु होला, जानी नजानी भनेको छु।
लोकसङ्गीतलाई चाहिँ तपाईँले एउटा माया गर्नुभएको छ, मेरो तर्फबाट तपाईँले धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
आज भन्ज्याङ् चौतारी कार्यक्रममा चाहिँ तपाईँहरू दुईजना धेरै बेर नाच दिनुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो नाच दिनुभयो, यो कार्यक्रमलाई तपाईँले हौसला दिनुभयो, एउटा कार्यक्रमलाई मनोरञ्जन प्रदान गरिदिनु भयो, त्यसको लागि मेरो तर्फबाट तपाईँहरू भाइ बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम कस्तो रह्यो र डान्स गर्दाखेरि भाइहरूलाई के कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै धेरै खुसी लाग्यो।
एकदम राम्रो लाग्यो, धेरै खुसी लाग्यो।
अब हामीलाई जस्तो आज हामी है रमाइलो गर्न भनेर आएको थियो, आज रमाइलो भयो धेरै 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 धन्यवाद।
एकदमै तपाईँहरूको उज्जवल भविष्य अझै राम्रो गर्दै जानु होला होइन। तपाईँहरूको सुनौलो भविष्यको लागि मेरो तर्फबाट अग्रिम शुभकामना छ। धन्यवाद।
धन्यवाद।